85 चाहिँ हुन्थ्यो हैन। काठमाडौँमा बसेपछि अब शिखर बेसी जति नै अब दीर्घायु होला या नहोला तपाईहरु आफै विचार गर्नुहोस् र म चाहिँ तपाईहरुलाई दीर्घायुको कामना गर्न चाहन्छु र शुभकामनाको टक्र्याउन चाहन्छु। धेरै कुराहरू अघि नै हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ र म भन्दा पछि मेरो आदरणीय मैले सम्मान गर्नुपर्ने व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। वास्तवमा अहिले हामी सङ्घीय संरचनामा गइसकेपछि सबै स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनहरू सम्पन्न भइसकेको छ। अब हामी राजनीतिक लडाइँमा, राजनीतिक आन्दोलनमा हामी छैनौँ। अब हामी आर्थिक आन्दोलनमा छौँ। आर्थिक आन्दोलनमा जाँदै गर्दा विशेष गरेर तपाईँ आफू टेकेको भूमि र तपाईँ आफू जन्मेको ठाउँ त्यहाँदेखि सुरु गर्ने हो। अब तपाईँ स्पेसल्ली शिखर बेसीको हुनुहुन्छ। शिखर बेसीको समृद्धि कसरी, शिखर नाम पनि शिखर छ, समृद्धिमा पनि शिखर चुम्ने, विद्यामा पनि शिखर चुम्ने, हरेक कुराहरूमा चाहिँ शिखर चुम्ने हाम्रो आन्दोलन के गरेर गर्न सकिन्छ, कस्तो अभियान हामीले सञ्चालन गर्दाखेरि हामीले समृद्ध शिखर बेसी बनाउन सक्छौँ, त्यो विषयमा म यो राजनीतिक दलमा राजनीतिक पूर्वाग्रही अथवा कुनै पनि सिद्धान्त भेद नराखिकन हामी एकताबद्ध रूपमा अगाडि बढ्यौँ भने हामीले समृद्ध शिखर बेसी बनाउनलाई सम्भव छ। र अर्को कुरा, शिखर बेसीले शिखर बेसीको मात्र नेतृत्व गर्दैन, शिखर बेसीले विशेष गरी दुप्चेश्वर गाउँपालिकाको पनि नेतृत्व गर्दछ। दुप्चेश्वर गाउँपालिकाले हामी कतिपय कति वडाहरू हाम्रो दुप्चेश्वर गाउँपालिकामा छन् त भन्दाखेरि शिखर बेसी पहिलो नम्बरमा आउँछ। शिखर बेसी अहिले जसरी दुप्चेश्वर गाउँपालिकाले र दुप्चेश्वर महादेवले हामीलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम गरिरहेछ।